विवादको चुलीमा उभिएर यो देशको गृह प्रशासन लतारिरहेका गृहमन्त्री रमेश लेखकले एक वर्षमा के मात्र गरे र के मात्रै गरेनन्? एक वर्षमा गृह प्रशासन कसरी चल्यो? गृहको साख कति जोगियो, कति पोखियो? काङ्ग्रेसभित्र स्वच्छ छविका नेता भनिएका रमेश लेखकले इमानको सेतो सर्टमा आइरन लगाए कि कुनै साबुनले पनि घोटेर नजाने दाग लगाए? आउनुहोस्, गृहमन्त्रीको एक वर्ष सरसर्ती विश्लेषण गरौँ। नेपाली काङ्ग्रेसमा गनेचुनेका इमान्दार छविकै नेता मध्येका एक मानिन्थे रमेश लेखक। तुलनात्मक रूपमा केही अध्ययनशील र हत्तपत्त कसैलाई नचिडाउने, मिठो बोलीमा सबैतिर सहमति र सहकार्यको पहल लिने लेखकको छवि थियो। भनिन्छ नि, इमान कमाउन वर्षौँ लाग्छ तर धुमिलिन केही समय। नभन्दै लेखकको हकमा पनि यस्तै भयो। वर्षौँसम्म इमानको राजनीति गरेको छवि बनाएका लेखक केपी शर्मा ओलीको सरकारको एक वर्ष कार्यकालमा गृह मन्त्रालयको जिम्मेवारीमा रहँदा भ्रष्टाचार, मानवाधिकार उल्लङ्घन, कानुन कार्यान्वयनमा सत्ता र विपक्षबीच भेदभावको नेतृत्वकर्ता बने। यति मात्र होइन, गृह मन्त्रालयमा नेतृत्व क्षमता नै नभएको व्यक्तिले नेतृत्व गरेको नेताका रूपमा बिताए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायालयमा पार्टीको मान्छे नियुक्त गर्दिन धम्की दिन आएको भनी केही वर्षअघि लेखकको नाम पोलेकी थिइन्। पूर्व प्रधान न्यायाधीशले यत्रो आरोप लगाउँदा पनि नधमिलिएका लेखक यो पटक गृहको नेतृत्वमा एक वर्ष रहँदा भने नाङ्गै भएका छन्। भुटानी शरणार्थी बनाएर मानव तस्करी गरेको घटना, पार्टीका नेताको परिवार जोडिएको बालमन्दिर जग्गा प्रकरणको अनुसन्धान प्रभावित पार्नदेखि विमानस्थल अध्यागमनमा आफ्नो रोजाइको अधिकारी राखेर भिजिट भिजाको नाममा दैनिक लाखौँ रकम असुल गर्नमा उनको नाम जोडियो। दबाए भुटानी शरणार्थी प्रकरण। गृहमन्त्री भए लगत्तै रमेश लेखकको पहिलो काम थियो प्रहरीले अनुसन्धान गरिरहेको भुटानी शरणार्थी प्रकरणको अनुसन्धान विफल पार्नु। आफ्नै पार्टीको उच्च राजनीतिक नेतृत्वसँग मिलेर सरकारी तवरबाटै भएको नेपाली नागरिकको अमेरिका तस्करीको अनुसन्धान गर्ने प्रहरीको विशेष ब्युरोलाई उनले मन्त्रालयको जिम्मेवारी लिएपछि भताभुङ्ग पारे। भुटानी शरणार्थी प्रकरणमा राजनीतिक नेतृत्वको कसी जोड्ने बेचन झालाई रवि लामिछानेले पक्राउ गरेपछि सरकार नै ढलेको थियो। बेचन झा मार्फत उच्च तहका नेतालाई पक्राउ गर्ने चर्चाबीच अघिल्लो सरकार ढलेर केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार बनेको थियो। रवि सहितको प्रचण्ड नेतृत्वको सरकार ढलेर बनेको सरकारका गृह मन्त्रालय सम्हालेका लेखकले सो अनुसन्धानमा संलग्न प्रहरी अधिकृत डीआईजी मनोज केसीको सरुवा गरेका थिए। अनुसन्धान अधिकारीलाई शिथिल बनाएका लेखकले बेचन झालाई इन्कारी बयान दिन अनुकूल प्रशासन बनाएर कमजोर मुद्दा अभियोजनको वातावरण तयार गरेका थिए। प्रहरीको अनुसन्धान प्रभावित बनाएपछि झा मार्फत अनुसन्धानमा तानिन सक्ने उच्च पदस्थ नेताहरू जोगिएका थिए। गृहमन्त्रीकै कारण सो घटनाका पीडितहरू अहिले असुरक्षित महसुस भएको भन्दै डराइरहेका छन्। रविमाथि राजनीतिक प्रतिशोध साधेर थुनाउन सबै संयन्त्र परिचालन। रमेश लेखकको एक वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कसरी फसाउन सकिन्छ भन्नेमा केन्द्रित रह्यो। रविले गृह मन्त्रालयको नेतृत्व गर्दा आफ्नो पार्टीका उच्च नेतृत्व जोडिएका फाइल अनुसन्धान गरेको झोक फेर्न लेखकले आफ्नो र सरकारको सबै बल लगाए। सहकारीमा संलग्न नै नभएका रविलाई थुनाउन प्रहरी मार्फत जाहेरी हेराफेरी गरेर सहकारी ठगीको कृत्य मुद्दा लगाउन उनी सफल भएका छन्। त्यति मात्र होइन, वैकल्पिक राजनीतिको नेतृत्व गरेका रविको अस्तित्व मेटाउन उनले रविलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लगाएर संसद पद निलम्बन गराएका छन्। सहकारी ठगीमा प्रत्यक्ष संलग्न नभएका लामिछानेलाई मन्त्री लेखककै निर्देशनमा आधा दर्जन जिल्ला घुमाउने, मध्यरात अस्वस्थ अवस्थामै अड्डासार गर्ने र प्रतिशोधपूर्ण थुना र अभियोजन गर्दै चरम मानवाधिकार उल्लङ्घन कार्यको लेखकले निर्देशनसहितको नेतृत्व गरेको राजसपा नेताहरूको आरोप छ। लामिछानेमाथि राज्यले ज्यादती गरेको भन्दै आम जनता अहिले रविको पक्षमा उभिएर सार्वजनिक अभिमत जाहेर गरिरहेका छन्। लेखकका सो कदमका विरुद्धमा पूर्व न्यायाधीशदेखि कलाकारहरूले समेत बृहत रविमाथिको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा सहभागिता जनाइरहेका छन्। लामिछाने मुछिएको सहकारीमा संलग्न अन्य सत्ताधारीका मानिसहरूमाथि अनुसन्धान नगर्नु र सहकारी ठगीका अन्य घटना चुपचाप दबाउनुले लेखकको निष्पक्षता र इमानको राजनीतिमा खडेरी दर्शाउँछ। विपद व्यवस्थापनमा शून्य भिजिबिलिटी। गृह मन्त्रालयको नेतृत्व भनेको देशमा आइपर्ने विपद र सङ्कटमा जनताको साथमा हुनु हो, तर लेखक यो भूमिकाबाट च्युत भएका छन्। मन्त्री क्वार्टरबाटै 15 मिनटको बाटोमा बाढीमा फँसेका नागरिकको उद्धारमा लेखकले नेतृत्व गरेको मन्त्रालयको उचित परिचालन हुन सकेन। ललितपुरमै जनताहरू उद्धार माग्दा माग्दै बाढीमा बगे। काठमाडौँको नाकैमुनि रहेको धादिङको झ्याप्ले खोलामा आधा दर्जन गाडी र त्यसमा रहेका सर्वसाधारण पहिरोले 2 दिनदेखि पिर्दा लेखकको संयन्त्रले चालै पाएन। असोजमा आएको सो भीषण वर्षा र बाढीको मौसमी पूर्वानुमान र जोखिमयुक्त चेतावनी हुँदाहुँदै पनि लेखकले उल्टै दोष हेलिकप्टरको भिजिबिलिटीमा देखाएर उम्किने प्रयास गरे।
भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको।
बाढी पहिरोमा आफन्त गुमाएका परिवारलाई न मलम लगाउन लेखकले सके न त भौतिक क्षतिले पीडित बनेकाहरू नै उनको कामबाट सन्तुष्ट बने। विपदमा बरु सर्वसाधारणको स्वतःस्फूर्त पहलको सर्वत्र चर्चा भयो।
सत्तापक्षको अपराध लुकाउन अनुसन्धानमा हस्तक्षेप। रमेश लेखकले आफ्नो नेतृत्वमा गृह मन्त्रालय सम्हालेपछि प्रहरीले पूर्ववत अनुसन्धान गरिरहेका सबै ठूला घटनाको अनुसन्धान प्रभावित बनेको छ। खास गरी काङ्ग्रेस र एमालेका नेता जोडिएका अपराधमा प्रहरीले अनुसन्धान गर्न सकेन। गरेका अनुसन्धान पनि फितलो बनाइयो। बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हिनामिनामा जोडिएका काङ्ग्रेस सांसद एवं उद्योगपति विनोद चौधरीको परिवार, बाल सङ्गठनको जग्गा हिनामिनामा जोडिएका उपप्रधानमन्त्री प्रकाश मान सिंहकी दिदी रिता सिंह लगायतको अनुसन्धान पहिला रोकियो र चौतर्फी जनदबावपछि निकै फितलो अभियोजन गराउन लेखकले भूमिका खेले। तीव्र गतिमा भइरहेको अनुसन्धानलाई उनले मन्त्रीको जिम्मेवारी लिए लगत्तै शिथिल पारिदिएका थिए। जग्गा फिर्ता गरेपछि बाँसबारी प्रकरणमा मुद्दा नलाग्ने भनियो भने बाल सङ्गठन प्रकरणमा प्रमाणहरू लुकाएर मुद्दा फितलो बनाउन दबाब दिइएको अनुसन्धान अधिकारीहरू बताउँछन्। सहकारी ठगीमा मुछिएका आफ्नै पार्टीकै सांसद माया राई फरार अवस्थामै संसद छिरेर हाजिर गर्दा पनि लेखक प्रशासन मौन बस्यो, देखेको नदेखेको जस्तै गर्यो। एमाले प्रदेश सांसद लीलावल्लभ अधिकारी मानव तस्करी समूहको योजनामा जापान गएको घटना पनि सामसुम पारियो। सत्ता साझेदारको नेता जोगाउन पीडितलाई थुनेर उनलाई सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने निर्णय गरेर उफानो बनाइयो। एमालेका सांसद ऋषिकेश पोखरेलकी पत्नीलाई सहकारी ठगीमा पक्राउ गर्न राज्य संयन्त्र अनदेखा गरेर बस्यो। कास्कीको सूर्यदर्शन सहकारी ठगीमा जोडिएका एमालेका केन्द्रीय सदस्य राजीव पाहिरीलाई पनि मुद्दा नै चलाइएन। टिकापुर जग्गा हिनामिना प्रकरणमा नेता जोडिने अनुसन्धान नै नगरी मुद्दा दायर गरियो। बाल श्रम शोषण र हिंसाको अभियोग लागेकी एमालेकी प्रदेश सांसद रेखा शर्मालाई पनि निष्पक्ष अनुसन्धान गर्न राज्य चुक्यो। काङ्ग्रेस उपसभापति धनराज गुरुङ मुछिएको मितेरी सहकारीको अनुसन्धान त अझै अल्पत्र छ। प्रशस्त प्रमाण भएर पनि प्रहरी अनुसन्धान गर्न नसक्ने अवस्थामा लेखककै कारण बेबस छ। व्यवसायी मिनबहादुर गुरुङ मार्फत उपसभापति धनराज गुरुङले लिएको शङ्कास्पद रकम, उनको श्रीमतीको सहकारी ठगी तथा क्रिप्टो कारोबार छताछुल्लो हुँदा पनि प्रहरी गृहमन्त्रीकै कारण मुखदर्शक बनेको छ। वाक स्वतन्त्रतामा प्रहार, मानवाधिकारको गम्भीर उल्लङ्घन। आफ्नो असक्षमता ढाक्न लेखक नेतृत्वको गृह प्रशासन र उनको सरकारले नागरिकको मुख थुन्ने कार्यलाई बितेको वर्ष खास प्राथमिकतामा राखियो। सरकारको आलोचना र नेताको अकर्मण्यताको विरोध गर्ने नागरिकदेखि राजनीतिक दलका नेता र पत्रकार समेत लेखकको निशानामा परिरहे। राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा, राजावादी आन्दोलनमा लागेका नवराज सुवेदीदेखि दुर्गा प्रसाई समेत लेखक प्रशासनको निशानामा परे। पत्रकार दिलभूषण पाठक, प्रकाश चन्द्र दाहालदेखि टिकटक बनाउने रमा बस्नेत समेतलाई पक्राउदेखि धरपकड र मुद्दा दायर गरियो। राजावादी आन्दोलनलाई हिंस्रक बनाउन लेखक नेतृत्वको प्रहरी प्रशासन नै नियोजित भूमिका खेल्यो। शान्तिपूर्ण आन्दोलन बिथोल्न किर्तिपुरका सबिन महर्जनलाई निशस्त्र अवस्थामै लेखक नेतृत्वको प्रहरीले गोली हानी हत्या गरेको थियो। यस्तै आगोमा जल्दै गरेका पत्रकार सुरेश रजकलाई जोगाउन हार गुहार गर्दा पनि प्रहरी परिचालन नै भएन। सत्ताको निर्देशनमा उन्माद देखाएको प्रहरीले बाटोमा हिँडिरहेका र आन्दोलनमै नजोडिएका सर्वसाधारणमाथि समेत गोली बर्सायो। कोटेश्वरमा घरको ढोकामै प्रहरीले उदयपुरकी रेबिका खत्री र दिनेश खत्रीलाई गोली हानेर गम्भीर घाइते बनायो। उपचार जटिलतामा हैरानी बेहोरिरहेका उनीहरू लेखकको एक वर्ष कार्यकालको गम्भीर मानवाधिकार उल्लङ्घनको एक महत्त्वपूर्ण दृष्टान्त हुन्। भिजिट भिजा सेटिङमा आफै जोडिए। रवि लामिछाने हटेपछि गृहमा आएका लेखकले विमानस्थल अध्यागमनमा आफ्नो स्वार्थको सहसचिव तीर्थराज भट्टराईलाई लगे। सुरुवाती समयमा सहसचिव भट्टराईको सरुवाको कारण खुलेको थिएन, तर भिजिट भिजामा सेटिङ गरेर सर्वसाधारणबाट दैनिक 50 लाख हाराहारी रकम असुल गरेको भन्दै भट्टराईलाई अख्तियारले नियन्त्रणमा लियो। यो प्रकरणमा अख्तियारले अझै अनुसन्धान गरिरहेको जनाएको छ र अनुसन्धानको राडर मन्त्रीको सचिवालयसम्म पुगिसकेको छ। तर लेखकले अनुसन्धान प्रभावित पार्न अनेक तिकडम गरिरहेका छन्। अख्तियारमा कार्यरत प्रहरी अधिकारीको सरुवादेखि अख्तियारले समात्ने सूचना चुहाएपछि अध्यागमनका कर्मचारी सरुवा गरेर आफू पन्छिने प्रपञ्चमा उनी लागिरहे। अनुसन्धानकै क्रममा अध्यागमनको तस्करी रोक्न अख्तियारले दर्जन पटक गृह मन्त्रालयले पत्राचार गर्दा पनि लेखकले अटेर गरेको र पक्राउ परेर हाजिरी जमानीमा छुटेका सहसचिवसँग लेखकको निकटताबारे संसदमा जोरदार बहस भइरहेको छ।
तीर्थ भट्टराई त उहाँको मर्निङ वाक गर्ने पार्टनर हो अर्किड कोलोनीमा, कसरी गर्नुहुन्छ? त्यसैले यो समस्या गम्भीर छ।
मान्य सदस्यको समय सकियो।
दिनको 50 लाख
राजसभा र राप्रपाले गृहमन्त्री लेखक यो प्रकरणका नायिकै रहेको भन्दै संसदीय र न्यायिक छानबिन समिति गठन गर्न माग गर्दै संसद अवरोध र बहिष्कार गरिरहेका छन्।
हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भनेर।
अख्तियारलाई यहाँबाट निर्देशन जारी गर्नु पर्यो, राजनीतिक क्षेत्रसम्म पनि माथिल्लो तहसम्म पनि अनुसन्धान गर भने हामी हस्तक्षेप गर्दैनौँ भनेर भन्नु पर्यो। सिङ्गो देशको इज्जत र प्रतिष्ठासँग सम्बन्धित विषय हो, देशको बेइज्जतीको कुरा हो, गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको राजनीतिक क्षेत्रको संलग्नता बिना यो तहको भ्रष्टाचार हुन सक्छ, यो कल्पना गरिने विषय हो।
भिजिट भिजामा मानव तस्करी गरेको आरोपले गम्भीर नैतिक सङ्कटमा जेलिएका लेखक निर्लज्ज पदमा टाँसिरहेका छन्।
संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो। आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु, म यो आग्रह गर्न चाहन्छु।
गृहमा चेन अफ कमान्ड ध्वस्त, तस्करीलाई हरियो झन्डा। झन्डै 2 लाख हाराहारी सुरक्षाकर्मीको नेतृत्व गरेर देशमा अमन चैन कायम गर्न पर्ने गृह मन्त्रालय आफै आन्तरिक कलह र चेन अफ कमान्ड बाहिर छ। मन्त्री र गठबन्धनको स्वार्थ अनुकूलका पात्र गृहमा नेतृत्व तहमा रहँदा अनुभवी र गृहका क्याडर जिम्मेवारी विहीन र भूमिका विहीन बनाएर मिल्काइएका छन्। यतिसम्म छ कि मन्त्रालयका सचिव गृह प्रशासनमा अनुभवविहीन छन् भने महाशाखा हाँक्ने जिम्मेवारीमा रहेका सहसचिवहरू कैयौँ जिल्लाका सिडिओ भन्दा पनि कनिष्ठ र कम अनुभवका छन्। सुरक्षा निकायको क्षमता नचिन्ने, जिल्ला प्रशासनको समन्वय गर्न नसक्नेदेखि आन्तरिक र बाह्य सुरक्षा चुनौती समेत ख्याल नभएकाहरू गृहमा नाचिरहेका छन्, जसको असर जनता र देशले भोग्दैछ। गृहमा लेखकको हेलचेक्राइँ यतिमा मात्रै सीमित छैन। सुरक्षा निकायको सरुवा बढुवामा हस्तक्षेप चरम भएको भन्दै उच्चदेखि कनिष्ठ प्रहरी अधिकारीहरू पनि असन्तुष्ट छन्। सशस्त्र प्रहरीको एआइजी बढुवादेखि नेपाल प्रहरीको एसपी बढुवालाई लिएर दुवै सङ्गठनका क्षमतावान अधिकारीहरू असन्तुष्ट छन्। जिल्ला इन्चार्जदेखि आकर्षक मानिएका ठाउँहरूमा साना इकाइमा हुने प्रहरीहरूको खटन पटनमा समेत गृहले मनपरी गरेको र पुरानो मान्यता भत्काएको प्रहरी अधिकारीहरू बताउँछन्। राजनीतिक स्वार्थ र तस्करको चाहना बमोजिम प्रहरीको चेन अफ कमान्ड र मान्यता भत्काएपछि तराईका सीमावर्ती जिल्लाहरूमा चोरी तस्करी बढेको भन्दै उद्योगी व्यवसायीहरूले चिन्ता व्यक्त गरिरहेका छन्। रवि लामिछानेले गृहको नेतृत्व गर्दा रोकिएको चोरी तस्करी अहिले मौलाएको भन्दै उद्योगीहरूले सरकारको ध्यानाकर्षण नै गराएका थिए। गृह मन्त्रालय इतिहासकै कमजोर अवस्थामा रहेको र यसको काम कारबाही गृह मन्त्रालयबाटै सञ्चालन भइरहेकोमा शङ्का उत्पन्न हुने विज्ञहरू बताउँछन्। कतिपयले अहिलेको अवस्थालाई प्रणाली फेलका रूपमा पनि चित्रण गरिरहेका छन्। नेपाली काङ्ग्रेसकै एक नेताले गृह मन्त्रालय रमेश लेखकको नेतृत्वमा नचलेको आरोप लगाए। उनी डमी हुन्, मन्त्रालय अरूले नै बाहिरबाट चलाइरहेको छ। ती नेताले सिधा कुरासँग भने, मन्त्रालय मातहतका निकायले गर्ने कतिपय कुराहरू लेखकजी र सचिवलाई समेत थाहा नभई भइरहेको हुन सक्ने चर्चा काङ्ग्रेस वृत्तमा छ। ती नेताले घुमाउरो भाषामा गृह मन्त्रालय बुढानीलकण्ठ र त्यहाँको अदृश्य समूहले चलाएका रूपमा व्याख्या गरे।
गृह मन्त्रालय त वास्तवमा गृह मन्त्रालयको अस्तित्वसँग नै सम्बन्धित छैन कि जस्तो लाग्न थालिसकेको रहेछ मलाई। गृह मन्त्रालय साँच्चै गृह मन्त्रालय नै छैन। त्यो मन्त्रीको निजी सुरक्षा र अरू खातिरी हेर्ने मन्त्रालयको रूपमा विकसित भएको छ।
हजुर।
त्यहाँ कस्तो सचिव लाने, कुन अनुभवको सचिव लाने, कसरी चाहिँ त्यो सचिवको चाहिँ अधिकार के हो, पहिलेका मन्त्रीहरूले चाहेर पनि सचिवले भनेपछि कुनै कुरा परिवर्तन गर्न सक्दैन थियो कि। अब हामी त गृह मन्त्रालयमै बसेर आएको होइन,
हजुर।
अहिले त त्यहाँ कुरै छैन। अब गृह सचिव चाहिँ गृहमन्त्रीले जो जुनसुकै ब्याकग्राउन्डको भए पनि लान सक्ने, अनि त्यो लगिसकेपछि अब उसले जे भन्यो त्यही मान्नै पर्यो। फेरि उसँग चाहिँ सूचना त्यो त्यसबारे अनुभव सूचनाहरू हुँदैन होइन, अनि मन्त्री चाहिँ त्यसमा हाबी हुने भयो।
हजुर। हजुर।
त्यसैले सिस्टमले काम नगर्ने मन्त्रालयको रूपमा अहिले चाहिँ गृह मन्त्रालय पुगेको छ, मेरो आफ्नो अनुभव। गृहको क्याडरहरू चाहिँ गृहको क्याडरै को हो भन्ने खालको नै नचिनिने भयो क्या असलभरि।
हजुर।
पहिले पहिले चाहिँ अब यो यति वर्षदेखि बसेको यस्तो हो, ऊबाट चाहिँ यो कुराहरू प्राप्त गर्न सकिन्छ, उसलाई चाहिँ यो महाशाखा यो शाखामा राख्यो भने उसले गर्छ, अथवा सिडिओ पठाउनु पर्यो भने पनि अलिक जटिल ठुला जिल्लाहरूमा चाहिँ त्यस्तो व्यक्ति सिडिओ पठाउनु पर्छ भन्ने खालका एउटा चाहिँ अन्डरस्ट्यान्डिङहरू थिए होइन।
हजुर।
अब अहिले त्यो पुरै चाहिँ त्यसलाई चाहिँ उनै गरियो। अनि अब सचिवहरू पनि पहिले पहिले चाहिँ गृह ब्याकग्राउन्डकै मान्छे चाहिँ सचिव हुनुपर्छ भन्ने मान्यता एउटा स्थापित थियो।
हजुर।
त्यो त झन् भत्ताभङ्ग भइहाल्यो। अर्थ मन्त्रालयमा त हुन छोड्यो भनेपछि अब गृहमा त झन् साह्रो किन राख्दै र होइन।
हजुर। हजुर।
अनि अब कस्तो भइदियो भनेदेखि गृह मन्त्रालय पहिले सिस्टमले काम गर्ने मन्त्रालय थियो होइन।
हजुर।
अहिले चाहिँ गृह मन्त्रालय चाहिँ कस्तो भयो भने मन्त्रीको निर्देशन बिना कामै नगर्ने मन्त्रालयमा पुग्यो।
हजुर।
होइन, अब प्रहरी भनेको पहिले चाहिँ अब त्यो कुनै कुरा उठ्यो भने त्यो प्रधानमन्त्रीसँग पुग्ने र पनि यसरी गृह मन्त्रालयबाट अनावश्यक हस्तक्षेप भयो भन्ने अथवा केही भन्ने त्यस्तो गरेर चाहिँ सच्याएर अलिकति स्वतन्त्र रूपमा काम गर्ने संयन्त्र थियो प्रहरी भन्ने।
हजुर।
अब अहिले त त्यो पनि छैन। प्रधानमन्त्रीले पनि जे चाहे त्यही भनिदिने अनि गृहमन्त्रीले पनि त्यही भनिदिने। गृहमन्त्री प्रधानमन्त्रीको चाहिँ सच्चा सुरक्षा संयन्त्र जस्तो भइरहेको छ क्या, जनताको लागि होइन।
हजुर।
गृहमन्त्री र प्रधानमन्त्रीको चाहिँ सुरक्षा संयन्त्र जस्तो बनिराखेको छ होइन।
गृहमा। हजुर।
त्यो पक्कै हो, उहाँहरूले भनेको कुरा ठिक हो।
हजुर।
त्यसलाई अब देखिने कुराहरू जस्तो अब भनौँ न, अहिले म चाहिँ बाहिर बसेर हेर्दाखेरि दुईटा संस्थाहरू असाध्यै चाहिँ अब समग्रमा सबै राजनीतिकरण भएको छ, दलीयकरणहरू भएको छ, तर चाहिँ महान्यायाधिवक्ता कार्यालय र प्रहरी चाहिँ त्यो पुरैसँगले प्रधानमन्त्री अथवा चाहिँ गृहमन्त्रीका निजी संस्था जस्ता भए।
हजुर। हजुर। हजुर।
उनीहरूले जे चाहे त्यो मात्रै हुने भयो, उनीहरूले नचाहेपछि त्यो नहुने भयो क्या होइन।
हजुर।
मान्छे पक्रिने, अब जस्तो उदाहरणका लागि चाहिँ अब अहिले हामीले अब विभिन्न मान्छेहरूका विभिन्न धारणा होलान्, अब उस्तै केसमा अझ ऊ ती के केसभन्दा पनि सिरियस केसहरूमा होइन, अब रवि लामिछानेलाई चाहिँ त्यसरी धरौटी पनि लिएको छ, फेरि राखिएको छ होइन।
हजुर। हजुर। हजुर।
अरूलाई चाहिँ अब धरौटी पनि त्यो अब अरबौँकोमा पनि केही लाखहरू लिएर चाहिँ छोडिएको छ।
हजुर।
यी सबै कुराहरू चाहिँ ती दुईटा निकायको कमजोरीले गर्दा भइरहेको छ क्या
हजुर।
होइन। अब सबै ठाउँमा राजनीतिकरण छ, अब अदालतमा छ, प्रहरीमा छ, शिक्षकमा छ अथवा चाहिँ कर्मचारीमा छ, त्यही अनुसार दलीय आधारमा काम गर्ने आफ्नो ठाउँमा छ।
हजुर।
तर जनतालाई चाहिँ सुविधा दिने, जनताले चाहिँ सुरक्षित महसुस गर्ने अथवा चाहिँ जनताले न्याय महसुस गर्ने संस्थाहरू, त्यो गराउनलाई पहल गर्ने संस्थाहरू भनेको प्रहरी र महान्यायाधिवक्ताको कार्यालयको कार्यक्षेत्रभित्र पर्छ।
हजुर।
यी दुईटा निकाय चाहिँ असाध्यै मन्त्रीमुखी बनाइए,
हजुर।
जसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ त्यो दुईटा संस्थाको बारेमा कुरा तपाईँले गर्नुभयो भने सकारात्मक 100 जना गर्नुभयो भने एक दुईजना भेट्नुभयो भने मात्रै, नभए कसैले पनि सकारात्मक बन्दैन होइन।
हजुर।
इभन अब गृहमन्त्रीकै चाहिँ पार्टीका मान्छेहरूलाई त्यो लबी नभएको मान्छेलाई सोध्नुहोस् है, यो मैले भन्दा कडासँगले भनिदिन्छ त्यहाँ।
हजुर। हजुर।
त्यस्तो अवस्था हुनु हुँदैन थियो। त्यसैले गर्दाखेरि अब सिस्टमले काम गरेको छैन, सिस्टमले काम नगरेपछि हरेक संस्थाहरू त्यस्तै हुन्छ होइन।
हजुर।
अब वास्तवमा सबैभन्दा एकदम चाहिँ एलर्ट रहनुपर्ने मन्त्रालय हो नि त गृह मन्त्रालय भनेको होइन।
हजुर। हजुर।
सुरक्षाका दृष्टिकोणले अन्य विभिन्न चाहिँ दुर्घटना, बर्खामा बाढी आउने मात्रै होइन नि, कुन बेला भुइँचालो आउँछ, कुन बेला आगलागी हुन्छ इत्यादि हुन्छ नि त होइन।
हजुर। हजुर।
हरेक समस्या पर्छन्, त्यो समस्यालाई तत्काल चाहिँ डिल गर्न सक्ने अवस्थामा गृह मन्त्रालय अहिले छैन होइन।
हजुर।
अब केही भयो, त्यस्तो दुर्घटना भइहाल्यो भने आर्मी र पुलिसले गर्ने हो भने गृह मन्त्रालय चाहिँ त्यहाँ पुरासँगले ओभर टाइम बसेको भनेर मासु भात खाने मात्रै, मासु चिउरा खाने मात्रै काम गरिरहेको छ।
हजुर।
त्यसैले अत्यन्त कमजोर अवस्थामा छ गृह मन्त्रालय होइन, न प्रशासनिक रूपले न चाहिँ राजनीतिक रूपले त्यसलाई चाहिँ सक्षम बनाउन प्रयास भएको छ, अहिले कुनै छैन।
हजुर। कुनै समय गृहमै काम गरिसकेका पूर्व सचिव शारदा प्रसाद त्रिताल गृह मन्त्रालय प्रणाली फेल भएको संस्थाका रूपमा देखिएको बताउँछन्। केही वर्षदेखि भत्किन थालेको गृहको संस्थागत छवि अहिले असाध्यै कमजोर अवस्थामा पुगेको उनको भनाइ छ। उनी भन्छन्, यति महत्त्वपूर्ण मन्त्रालय अहिले गृह मन्त्रालय जस्तो नै छैन। पूर्व सचिव त्रिताल भन्छन्, मन्त्रालयको प्रशासनिक तहदेखि प्रहरी सङ्गठनसम्म नै मन्त्री वा प्रधानमन्त्रीको यसम्यान जस्तो भएको छ। अत्यन्तै प्रणालीमा चल्नुपर्ने मन्त्रालय अहिले प्रणाली फेलको अवस्थामा रहेको उनको भनाइ छ। प्रणाली नै फेल भएपछि काम कारबाही सबै बिग्रने भन्दै मूल्याङ्कन गर्नु र नगर्नुमा कुनै अर्थ नरहेको उनको भनाइ छ। गृहमन्त्रीको सचिवालयले मन्त्रीको एक वर्ष कार्यकाल गत साता सार्वजनिक गरेको थियो, जसमा एक वर्षमा नीतिगत र कानुनी सुधारका कामहरू भएको दावी गरिएको छ। गृह मन्त्रालयको दावीसँग मातहतका उनकै निकाय पनि सन्तुष्ट छैनन्।